सच्चिदानन्द रूपा करुणा सिन्धु दीनबन्धु जगतपति प्राण प्रदायक अकारण करुणा वरुणालय भक्तवत्सल युगल सर्वेश्वर श्री राधा गोविन्दको चरणबिन्दमा कोटि वन्दन। परम पूज्य सद्गुरुदेव भगवानको चरणबिन्दमा कोटि कोटि नमन। आमन्त्रित सबै देवी देवताहरूको चरणबिन्दमा कोटि प्रणाम। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैका चरणबिन्दमा नमन। मञ्चासीन विशिष्ट अतिथिगण, सन्त समाज, विद्वत समाज सबैमा प्रणाम। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, मानव सेवा फाउन्डेसन परिवार सबैमा प्रणाम। विभिन्न सामाजिक सञ्जालले हामीलाई अहिले प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सबै सबै कथाप्रेमी भगवानका भक्तहरू र यस पावन धरा नेपाल आमाको पावन धरती पशुपतिको दिव्य श्री चरणमा श्रीमद् भागवत ज्ञान अमृत रूपी रसलाई पिउन बस्नुभएका सबै सबै कथाप्रेमी भागवत भक्तजन, हजुरहरू भित्र विराजमान हुनुभएको भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। पशुपतिनाथको दिव्य धाममा ज्ञानरूपी अमृतलाई पिउने अवसर हामीलाई प्राप्त भयो। भाग्योदयेन बहुजन्म समर्जितेन, सत्संगरूपी गंगामा स्नान गर्न पाउनु हाम्रो भाग्यको उदय भएपछि प्राप्त हुन्छ भनेको छ। एक दुई जन्म होइन रे, बहु जन्म, धेरै जन्मको पुण्य जोडिएपछि हामीलाई सत्संगरूपी स्थानमा गएर स्नान गर्ने अवसर प्राप्त हुन्छ। र आज यस्तो दिन छ, आज ऋषि पञ्चमी, आज यस्तो विशेष अवसर छ। सप्त ऋषिहरूको पूजन गर्दै, माता अरुन्धतीको स्मरण गर्दै हाम्रो शरीरको स्वस्थताको लागि हरेक नारीहरूले आजको व्रत राख्नुहुन्छ। अहिले विज्ञानले मड बाथ भन्छ के अङ्ग्रेजीमा, माटोले स्नान गर्ने, शरीरमा माटो लगाएर कतिले विभिन्न योग अभ्यासको बेलामा चिकित्सालयमा अहिले प्रयोग हुने जुन कार्य छ माटोले शरीरमा लेपन गर्ने, त्यो कार्य हाम्रा ऋषिमुनिहरूले ऋषि पञ्चमीको दिनमा माटो लगाएर स्नान गर्ने, अपमार्ग जसले हाम्रा दाँतका किराहरूलाई मार्ने काम गर्छ, जसको दाँत दुख्छ त्यसले दिनहुँ ब्रस गर्नुभयो भने दाँत दुखेको निको हुन्छ। प्रतिदिन यस्ता वैज्ञानिक साधनहरूलाई हामीलाई दिएर आजको दिन स्मरण गर्ने जुन कार्य छ त्यो पावन दिन आज ऋषि पञ्चमीको हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सबै सबैमा हाम्रा पूर्वजको कृपा प्राप्त होस्। ऋषिगणहरू भनेको हाम्रा पूर्वजहरू हुन्। हामी ऋषिमुनिका सन्तान हौँ। हाम्रो नामको पछाडि थर होइन, गोत्र हुनुपर्छ। म बार बार भन्छु, हजुरहरू हाम्रो नामसँग जतिजना हुनुहुन्छ उहाँहरूले आफ्नो गोत्र के हो जान्न जरुरी छ, आउने पिँढीहरूलाई भन्न जरुरी छ, थाहा पाउन जरुरी छ। हामी कुन ऋषिका सन्तान रहेछौँ त्यही गोत्रले बताइदिन्छ। हाम्रो नामको पछाडि थर जो राखिएको छ त्यो त ठाउँको आधारमा राखिएको छ। हजुर, फलानु ठाउँबाट आएको भएर यो थर, त्यहाँबाट आएको भएर यो थर भनिन्छ धेरै ठाउँमा, तर वास्तविकतामा हाम्रो परिचय हाम्रो गोत्रले दिन्छ।
र हामी ऋषिमुनिका सन्तान हौँ भन्ने प्रमाणित पनि त्यसैबाट हुन्छ। र आज तिनै ऋषिगणहरूलाई स्मरण गर्ने दिन छ, पावन दिन। र यस्तो दिनमा हामी कथा सुन्न पाएका छौँ। आउनुहोस् केही क्षण हरिनाम कीर्तन गरौँ, त्यसपछि आजको कथाको दिव्य आनन्द रस आज रास पञ्चाध्यायीबाट सुरु हुन्छ, जो भगवानको पञ्च प्राण मानिन्छ, त्यसमा हामी प्रवेश गर्छौँ। श्री हरि भगवानको, भागवत भगवानको,
जय हो, जय हो,
पशुपतिनाथ धामको,
जय हो।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम सीताराम भज मन प्यारे सीताराम।
सीताराम सीताराम, भज मन प्यारे सीताराम।
सीताराम सीताराम सबलाई सद्बुद्धि देऊ भगवान।
सीताराम सीताराम, सबलाई सद्बुद्धि देऊ भगवान।
रघुपति राघव राजा राम पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम भज सीताराम
सीताराम भज सीताराम,
पतित पावन सीताराम।
पतित पावन सीताराम।
सीताराम भज सीताराम
सीताराम भज सीताराम।
सीताराम। सियावर रामचन्द्र भगवान को, देवादिदेव महादेव को, गुजेश्वरी माता को, बागमती मैया को, नेपाल आमा को, गौ माता को।
जय हो जय हो जय हो जय हो जय हो।
श्रीमद् भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि। भगवानको भागवतजीको दर्शन गर्न जब आउनुहुन्छ नि, यो भावले दर्शन गर्नु कि साक्षात भगवान श्री कृष्ण कन्हैयालाल त्यहीँ विराजमान हुनुहुन्छ अरे। वाङ्मय प्रतिमूर्ति साक्षात भगवानको स्वरूप मानिएको छ। र आज हामी त्यही ग्रन्थको आनन्दमा लुट्दैछौँ। रसिक भावुक भक्तको भाँति यहाँ आएका छौँ। पूर्व प्रसङ्गमा इन्द्र महाराजले खुब माफी माग्नुहुन्छ आएर, उहाँलाई ग्लानि भयो।
पहिले त मैले अहंकार देखाइदिएँ, पछि मैले थाहा पाएँ त ब्रह्माण्डका नायक रहेछन्। आज अनुभूति भयो। यो संसारमा नि हजुर यस्ता व्यक्तिहरू धेरै भेटिन्छन्। कस्ता व्यक्ति? राधे राधे भन्नुहोला। कस्तो व्यक्तिहरू धेरै भेटिन्छ भने नि हामीले मित्र र शत्रुलाई चिन्न जरुरी छ रे। आजकल मित्र पनि शत्रुता जस्तो व्यवहार गर्छन् रे। हजुरको अगाडि आएर खुब मिठो बोल्ने, प्रणाम गर्ने, ओहो हजुरलाई सम्झिरहेको थिएँ, याद गरिरहेको थिएँ, हजुरलाई मात्रै भेट्न खुब मन थियो, हजुरको बारेमा यस्तो छ उस्तो छ, खुब प्रशंसा गर्ने। अनि अलि पर गएपछि फेरि उसैलाई तल कसरी खसालौँ भनेर योजना बनाउने। यस्तो व्यक्तित्वहरूसँग जोगिन आवश्यक छ अरे, जोगिनुपर्छ। अनुहारले त बताउँदैन नि भित्र कति अहमता छ, अनुहारले भन्दैन नि भित्र कति ईर्ष्या छ, देखिँदैन। तर जो भित्रको भाव छ त्यो चाहिँ फेरि भगवानले हेर्नुहुन्छ अरे। सबके उर अंदर ही बसे हो, जाने हो भाव को भाव। भित्र बसेर भगवान भावको भाव हेरेर बस्नु भएको छ अरे। बाहिरको सांसारिक व्यक्तिले हजुरलाई हेरिरहेका छन्, तर भगवानले हजुरको भित्रको हृदयलाई हेरिरहनु भएको छ, मनलाई हेरिरहनु भएको छ। त्यही भएर त भीष्म पितामहले प्राण जाने बेला इति मति रूप मेरो बुद्धि हजुरको श्री चरणमा छोड्न चाहन्छु। यो बुद्धि कहिले राम्रो सोच्यो होला, कहिले नराम्रो, तर जस्तो छ जे छ म हजुरको श्री चरणमा राख्छु भन्नुभयो जानुभन्दा अगाडि। यहाँ इन्द्र महाराजलाई जो अहमता थियो, ब्रजवासीले मेरो पूजा नगरेर एउटा गिरिधर गोवर्धन महाराजको पूजा गराए, सामवर्तक नाम गरेको मेघलाई बोलाएर पानी वर्षाउन लाउनु भएको थियो। तब भगवानले पनि आफ्नो कान्छी औँलाले गिरिधर धारण गरेर 7 दिन 7 रात 7 वर्षको उमेरमा 7 कोषको गिरिराजलाई धारण गर्नुभयो र भगवान समक्ष इन्द्र आएर क्षमा माग्छन्। यता फर्केर आएपछि नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ। एकादशीको व्रतलाई निर्जला व्रत राख्नुहुन्थ्यो। तब रात्रिमा जागराम बस्नुहुन्थ्यो, द्वादशीमा ब्राह्मण भोजन गराउनुहुन्थ्यो। रात्रि मध्यरातमा भोलि बिहान भइसक्यो होला भनेर अन्दाजमा नन्द बाबा यमुनाजीमा स्नान गर्न जानुभएछ। स्नान गर्न जानुभएको त्यति बेला नदीमा वरुण आदि देवी देवताहरू सबै घुमिरहेको बेला परेछ। त्यही भएर हाम्रा पुर्खाहरूले हामीलाई सिकाउनुहुन्थ्यो, नदी पार गर्नुभन्दा अगाडि एकचोटि ढोगेर भए पनि पार गर, नदीको अगाडि गएर हात जोड, किनकि त्यहाँ वरुण आदि देवताहरूको वास हुन्छ। त नदीमा वरुण आदि देवता हुनुहुन्थ्यो, उहाँहरूले लिएर जानुभएछ नन्द बाबालाई, लगेर कैदी बनाएर राख्नुभयो। अब नन्द बाबा जानुभयो, यता बिहान भयो, हल्ला भयो, ब्रजमण्डलमा बाबा हुनुहुन्न, कहाँ जानुभयो कहाँ जानुभयो खोजी भयो। तब खोजी गरेपछि भगवानले विचार गर्नुभयो, पक्कै वरुण लोक पुर्याउनु भयो होला वरुण देवताले। छलाङ लगाएर वरुण लोक जानुहुन्छ र त्यहाँबाट आफ्नो पिताश्रीलाई लिएर आउनुहुन्छ। अब यो खबर सबैतिर फैलियो। तब सखाहरूले भनेछन्, अरे कन्हैया, तिमीले त वरुण लोकबाट आफ्नो पितालाई लिएर आयौ रे, तिमी त जहाँ पनि पुग्न सक्ने रहेछौ, अब हामीलाई पनि वैकुण्ठ लोकको दर्शन गराइदेऊ। जब सखाहरूले भन्छन् तब भगवानले लिएर जानुहुन्छ वृन्दावनको ब्रह्मकुण्डमा।
जहाँ छलाङ लगाएर भगवानले आफ्ना सखाहरूलाई वैकुण्ठ लोक दर्शन गराउन लिएर जानुहुन्छ र जाँदा जाँदै बीचमा भगवान अदृश्य भइदिनुहुन्छ। यता सखाहरूले कन्हैया कन्हैया खोज्दै खोज्दै वैकुण्ठको द्वारमा पुग्छन्। उता भगवान गएर शेष शय्यामा शुक्ला गरिदिनुहुन्छ। परबाट सखाहरूले देखे, ओहो त्यो पर शेष नागमाथि सुत्ने त हाम्रो कन्हैया होइन भनेर सोध्न लाग्यो। एउटाले भन्छ हो, अर्कोले भन्छ होइन होइन। गर्दा गर्दै वैकुण्ठको द्वारबाट भित्र जान लाग्दा द्वारपालले बाटो छेक्न लागे। तब भगवानका सखाहरूले, गोपहरूले गाली गर्छन्। कसलाई? द्वारपाललाई। तिमीहरूलाई लाग्दै होला तिमीहरूको वैकुण्ठ राम्रो छ, तर हामी भन्छौँ तिमीहरूको वैकुण्ठ भन्दा हाम्रो वृन्दावन राम्रो छ। तिमीहरूको नारायण शेष शय्यामा सुत्नु भएको हाम्रो कन्हैया जस्तै लाग्यो, तर त्यो नारायण भन्दा पनि सुन्दर हाम्रो कन्हैया छ वृन्दावनमा। आऊ हामी द्वारमा बाटो छेक्दैनौँ, तिमीहरूले वैकुण्ठ जान बाटो छेक्यौ, तर हामी त वृन्दावन आउन बाटो छेक्दैनौँ भन्दै गाली गरे। फर्किएर आए। भगवानले यसरी वैकुण्ठको दर्शन गोपहरूलाई गराइदिनुहुन्छ। अगाडि रास पञ्चाध्यायीको बडो सुन्दर कथा छ, जो महारासको प्रसङ्ग छ। यो महारासको प्रसङ्ग चाहिँ जसले कृष्णलाई अनन्य प्रेम गर्छ उसले मात्रै सुन्नु भनेको छ। राधे राधे भन। जो कृष्ण प्रेममा आँखाबाट अश्रु प्रवाह गर्छ, जो भगवानको वियोगमा, भगवानको दर्शनमा यो हृदयलाई प्यासीको भाँति यी आँखाहरूलाई त्यो पर्खाइमा बसेको छ भने भगवान उसको प्रेमको लागि यो सुन्दर भाव यहाँ वर्णित गरिन्छ, जो महारास प्रसङ्ग छ। भागवत भगवानको स्वरूप मानिएको छ, साक्षात भगवान कृष्णको स्वरूप भागवत। र यसभित्र जो दशम स्कन्ध छ यसलाई भगवानको हृदय भनिन्छ। र यसमा जो आज जो रास पञ्चाध्यायी छ यसलाई भगवानको पञ्चप्राण भनिन्छ। र अब यसभित्र एउटा गीत आउँछ जुन गीतको नाम हो गोपी गीत। यो गोपी गीत चाहिँ भगवानको आत्मा भनिन्छ। र अब यहाँ भागवतजीमा यसको चर्चा छ। आउनुहोस् प्रसङ्गमा अगाडि बढौँ। सुखदेवजी भन्नुहुन्छ, भगवान पिता रात्रि सरोत्फुल्ल मल्लिका विचारन्तुं मनुश्चक्रे योग मायामुपाश्रिता। शरद पूर्णिमाको रात छ रे। शरद पूर्णिमाको रात मन्द मन्द हावा बग्दैछ। बडो सुगन्धित पुष्पबाट वासनादार ती सुगन्धहरू फैलिएका छन्। यस्तो सुन्दर समय छ कि रात्रिको समय आकाशमा पूर्ण चन्द्रमा छ। त्यही समय भगवानले सोच्नुभएछ, योग मायालाई पुकार्छु, जो योग मायाको प्रतापले एक रातलाई 6 महिना लामो रात बनाउनको लागि, किनकि एक रातमा महारास हुँदैन, 6 महिना लामो रात भयो भने बल्ल महारास पूर्ण हुन्छ। सब गोपीहरूको इच्छा छ महारासको आनन्द लिने। त भगवानले सोच्नुभयो अब यही दिनलाई महारासको पावन दिन बनाउँछु भनेर योग मायालाई बोलाउनु भयो र वंशीको धुनले आफ्ना सबै सबै गोपीहरूलाई पुकार्न लाग्नुहुन्छ। त्यो वंशीको मिठो मिठो धुन गोपीहरूको कानमा गुन्जिन लाग्यो।
योग मायाले प्रत्येक गोपीको कानमा बंसीको धुन पुर्याउनु भयो। केवल बंसीको धुन सुन्न सक्ने क्षमता गोपीहरूमा थियो। घरमा भएका पतिदेवहरूले सुन्नु भएन, तर सबै गोपीहरूको कानमा त्यो मिठो बंसीको धुन आइपुग्यो। भगवान निमन्त्रण दिँदै हुनुहुन्छ महाराजको। गोपीहरू त्यो मिठो बंसीको धुन सुन्न साथ पागलको भाँति कति बेला त्यो कृष्णको सानिध्यता हामीलाई प्राप्त हुन्छ। हर गोपीहरूको मनमा यो लालसा छाउन लाग्यो। प्रत्येक गोपी आफ्नो घरको गृह कर्म सकेर दौडी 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 कृष्णको अगाडि खडा हुन्छन्। हर गोपी कृष्णको अगाडि उभिएका छन्। प्रत्येक गोपी मानौ आज पुरा ब्रजमण्डलमा हरेक घरका गोपी भगवान कृष्णको अगाडि त्यो वेणुको धुनको आनन्द लिँदै बस्नु भएको छ। आज सब गोपी अगाडि आइसकेपछि भगवान जति जति गोपी हिँड्ने बाटो थियो योगमायाले प्रत्येक बाटोलाई मखमल बिछाइदिनु भयो। जति जति गोपी दौडेर आए योगमायाले त्यति त्यति गोपी घरमा अर्को गोपी बनाइदिनु भयो। यसरी सब गोपी त्यहाँ उपस्थित भएपछि भगवानले आज सब गोपीहरूलाई स्वागत गर्न लाग्नुहुन्छ। स्वागतम ओ महाभागा प्रियम किम करवाणि वा। अरे गोपीहरू स्वागतम स्वागतम, तिमीहरू आयौ, म त आफ्नो धुनमा बंसी बजाउँदै थिएँ, देख्दै देखिन। अरे सबै गोपी आएछन्, लौ यो मध्यरातमा यी गोपीहरू किन आएका, झट्टै घर फर्किहाल। हेर त कल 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 यमुना बग्दैछिन्, हेर कति सुन्दर पुष्पहरू फुलेका छन्, हेर त मन्द मन्द हावा चल्दैछ। आज यो निधिवनको आनन्दमा बडो दिव्य आनन्द छ। हेर आकाशमा पूर्ण चन्द्रमा छन्, सब वृक्षहरू हाँसिरहेका छन्, मुस्कुराइरहेछन्। तिमीहरू चाँडोभन्दा चाँडो घर फर्केर जाऊ। सब गोप सखाहरू खोज्दै आउन सक्छन्, तिमीहरूका पतिदेवहरू खोज्न सक्छन्, फर्केर जाऊ। तर गोपीहरूले केवल शिर झुकाएर भगवानको वाणी सुनिरहे सुनिरहे। फेरि भगवान भन्नुहुन्छ, अरे गोपी तिमीहरूले त घरमा पतिदेवको सेवा गर्नु पर्थ्यो। तिमीहरूलाई थाहा छ एक ऋषि हुनुहुन्थ्यो, उहाँकी पत्नी हुनुहुन्थ्यो, उहाँको एउटा पुत्र पनि थिए। एक दिन ऋषि हवन गर्दा गर्दा थाक्नु भएछ, त आएर पत्नीको काखमा शिर राखेर सुत्नु भएछ। त त्यति बेला त्यो सानो बच्चो छोरो जो थियो त्यो बामे सर्दै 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 त्यही यज्ञ गरेको अग्निकुण्डमा हाम फाल्न लागेछ। तब ती ऋषिकी पत्नीले भनिछन्, हे अग्निदेव, यदि मैले मेरो जीवनमा सच्चा धर्म अपनाएको छु भने मेरो पुत्रको रक्षा गर्नुहोस्। तब त अग्निदेव प्रकट भएर पुत्र प्रदान गर्नुभयो, तर उहाँले आफ्नो पतिको चित्त दुखाउनु भएन। पति त शिर राखेर काखमै सुतिरहनु भएको थियो, त्यही भएर तिमीहरू पनि गइहाल। अब गोपीहरूले जुन उत्तर दिए, यो गोपीहरूको उत्तर बडो सुन्दर छ, सुन्नु होला है। स्वामी खुब सुन्दरसँग हामीलाई सिकाउनु भयो, घर जाऊ घर जाऊ, सेवा गर सेवा गर। अब हामी एउटा प्रश्न गर्छौँ, त्यो प्रश्नको उत्तर हजुरले हामीलाई दिनुपर्छ। भगवान भन्नुहुन्छ ठिक छ, ल भन के प्रश्न हो तिमीहरूको? गोपी भन्छन्, एक ब्राह्मण हुनुहुन्थ्यो, उनकी पत्नी थिइन्, यस्तो पतिदेवको सेवा गर्थिन् कि कुनै यस्तो दिन थिएन जो पतिलाई भोजन नगराई आफू नखाने, पतिले नसुतुन्जेल आफू नसुत्ने, बडो सेवा गर्ने। एक दिन उहाँको पतिदेव जो ब्राह्मण देव हुनुहुन्थ्यो उहाँ कहीँ बाहिर जानुभएछ।
त बाहिर गएको समयमा पत्नीले जानुभन्दा अगाडि भनिछन्, स्वामी आजसम्म हजुरलाई भोजन नगराई मैले भोजन गर्दिनँ, हजुर नसुती म सुत्दिनँ, त अब म भोलिदेखि के गरौँ, हजुर त हुनुहुन्न, म कसको सेवा गरौँ? तब ब्राह्मणदेवले जानुभन्दा अगाडि एउटा माटोको बडो सुन्दर आफ्नै स्वरूप बनाएर राखेर यिनलाई पति सम्झेर सेवा गर भनेर जानुभएछ। ल ठिक छ भनेर भोलिपल्टदेखि जो माटोको बनाएको पतिदेव हुनुहुन्थ्यो उहाँको सेवा गर्न बस्नुभएछ। अब गाउँका मान्छे आयो भने के भन्लान् भनेर ढोका लगाएर खुब सेवा गर्नुहुन्थ्यो भित्र। ल हजुर भोजन गर्नुहोस् भनेर राख्नुहुन्थ्यो अनि आफू पनि भोजन गर्नुहुन्थ्यो। ल हजुर सुत्नुहोस् भन्नुहुन्थ्यो अनि आफू पनि सुत्नुहुन्थ्यो। एवं रीतले एक महिना दुई महिना बित्यो, जो ब्राह्मण बाहिर गएका थिए फर्केर आएछन्। ढोका बन्द छ, बाहिरबाट ब्राह्मणले खुब ढोका ढकढक्या, भित्रबाट ढोका खुलेन। एक घन्टा बित्यो, दुई घन्टा बित्यो, बल्ल बल्ल ढोका खुल्यो। खुलेपछि बाहिर बसेका ब्राह्मण क्रोधित भएर पत्नीलाई प्रश्न गरेछन्, तिमीले यत्रो बेरसम्म किन दैलो खोलेनौ? म आएको 2 घन्टा भन्दा बढी भइसक्यो। पत्नी भन्छन्, स्वामी माफ गर्नुहोस्, म भित्र भएको पतिको सेवा गर्दै थिएँ। अब भन्नुहोस् त कृष्ण, सोध्दैछन् है गोपीहरूले, ती ब्राह्मणीले बाहिर पतिदेव आएपछि उनको सेवा गर्नु पर्थ्यो कि भित्र भएको पतिको सेवा गर्नु पर्थ्यो? ल भन्नुहोस् त। भगवानले भन्नुभयो, जब साँच्चीकै पति बाहिर आइसके भने किन भित्र बसेको पतिको सेवा गर्ने त भनेर भन्नुभएछ। तब गोपीहरू भन्छन्, हामीले पनि त्यही गर्यौँ प्रभु, यहाँ यो धरतीमा 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 60 वर्षको पति जो लौकिक समाजले बनाएको पतिलाई छोडेर अखण्ड ब्रह्माण्डको अधिपतिलाई हाम्रो स्वामी बनाउन हामी आएका हौँ, त्यही भएर हजुर हाम्रो स्वामी हो भनेर जब गोपीहरूले भन्न लागे, भगवान अचम्मित हुनुभयो। गोपीहरूले एक अक्षर पढेका थिएनन्, तर भगवान निशब्द हुने गरी उत्तर दिन्थे। भगवानसँग उत्तरै हुँदैन थियो। यो संसारमा हामीले जति पनि देखिरहेका छौँ रे, यी सम्बन्धहरू एक न एक दिन छुट्नेवाला छन् रे। कुनै यस्तो सम्बन्ध छैन जो साथै लिएर जान सक्नुहुन्छ, कोही पनि छैन रे हजुर। हजुरले जब दक्ष प्रजापतिको यज्ञमा सती माता पुग्नुहुन्छ नि, दक्षले के भने, ए पुत्री तिमी चुप लागेर बस, म जे गर्दैछु सही गर्दैछु। तर पुत्रीले के भनिन् थाहा छ सती माताले, यो बाहिरको शरीरलाई मेरो स्वामी भोलेनाथले दक्षयणी भन्नुहुन्छ। किन? दक्षकी पुत्री भएको कारण। तर दक्ष तँलाई अहंकार रहेछ कि यो शरीरको, कि यो मेरी पुत्री हो भनेर। मैले चाहे भने तेरो अहिले अन्त्य गर्न सक्छु, तर म चाहन्न एउटी पुत्रीले एउटा पिताको हत्या गरी। त्यही भएर तँलाई यो शरीरको अहंकार होइन, यो मेरी पुत्री हो भनेर यही शरीर म त्याग गरिदिन्छु भनेर प्राण त्याग गरिदिन् त्यति बेला। यसको अर्थ के भने व्यक्तिमा अहंकार छ कि यो मेरो, त्यो मेरो, त्यो मेरो, वास्तवमा कोही छैन। हजुर आएको पनि एक्लै हो, निभाउने परिवारमा हो कर्तव्य, तर जाने बेला पनि एक्लै हो। त्यो जाने बेलामा नि कोही साथ आइदिँदैन कि तेरो सट्टा म मरिदिन्छु भन्ने कोही आउला त? हजुर कोही आउँदैन हजुर, कोही छैन। जतिसुकै भन्नु कहीँ न कहीँ स्वार्थ लुकेकै छ, कहीँ न कहीँ। त्यही भएर यहाँ खुब प्रेमले सम्झाएपछि भगवान निशब्द हुनुभयो। भगवान भन्नुहुन्छ, गोपी तिमीहरूको इच्छा के छ त? के छ इच्छा, ल भन त। गोपीहरू भन्छन्, हामी महाराजको आनन्द लिन चाहन्छौँ। त महाराजको आनन्दको लागि ठिक छ, त्यसो भए म बंसी बजाउँछु, प्रत्येक गोपीसँग एक एक रूप बन्छु र महाराजको आनन्द लिऊ भन्नुभयो। प्रत्येक गोपीको साथमा भगवान प्रकट हुनुभयो।
महाराजको समय भगवान मात्र 8 वर्षको हुनुहुन्छ है, 8 वर्षको बालक। भगवानले महाराजको आनन्द प्रत्येक गोपीको बीचमा भगवान प्रकट हुनुभयो र महाराज रचाउँदै हुनुहुन्थ्यो। गोपीहरूलाई घमण्ड भयो। के घमण्ड भयो? संसारलाई नचाउनेवाला कृष्णलाई हामीले नचाउन थाल्यौँ। अब भगवान विचार गर्नुभयो यो घमण्ड त तोड्नै पर्छ। तब तुरुन्तै एक गोपीलाई लिएर भगवान लुप्त हुनुभयो, हराइदिनु भयो। त भगवान हराइसकेपछि सबै गोपीहरू खोज्न लागे, हे कृष्ण हे कृष्ण भनेर सबै खोज्दा कहीँ भगवान देखिनु भएन। सबैले भन्न लागे एउटी गोपी छैन, बडी गोपी किशोरीजी। तब सबै खोज्दै खोज्दै तुलसीलाई गएर सोध्छन्, वृक्षलाई गएर सोध्छन्, सबलाई सोध्छन्, तर कहीँ पनि गोपी नदेखेपछि अघि बढ्दै जाँदा एउटी गोपी रुँदै गरेको आवाज सुनेर दौडिएर गएर हेर्दा तिनै बडी गोपी जसलाई लिएर भगवान जानुभएको थियो उनकै दर्शन मिल्यो। र सबै मिलेर फेरि अब भगवानलाई मनाउन गोपी गीतको माध्यमले पुकार गर्छन्। र यो 19 श्लोकको गोपी गीत जसले प्रतिदिन गाउँदछ, भगवान भन्नुहुन्छ त्यो गोपी गीत गाउन्जेलसम्म म बाहिर जाँदिनँ रे, म त्यहीँ उभिएर सुनिरहन्छु, किनकि यो त मेरो आत्मा हो भन्नुहुन्छ। भगवानको आत्मा मानिन्छ गोपी गीतलाई। आउनुहोस् हामी पनि थोरै गोपी गीतको आनन्द लियौँ, त्यसपछि फेरि कथामा अगाडि बढौँ। जयति ते धिकं जन्मना व्रजः श्रयत इन्दिरा शाश्वतत्र हि दयितदृश्यता दीक्षुतावकाश त्वयि धृता सवस्त्वां विचिन्वते। शरदोदासये साधु जातस सरसिजोदर श्रीमुषादृश सुरतनाथ ते अशुल्कदासिका वरदनिघ्नतो नेह किं वद।
सबै गोपी मिलेर आज भगवानको स्तुति गर्न लागे, भगवानलाई प्रार्थना गर्न लागे, गोपी गीतको माध्यमले भगवानलाई पुकार्न लागे। हे कृष्ण, हामी जे हौँ, हामी जस्तो हौँ, हामी तिम्रो हौँ। कस्ता विशाल विशाल दैत्यहरू आएर हामीलाई मार्न लागे, तर तिमीले 6 दिनको हुँदा पनि पुतना जस्ती दैत्यलाई अन्त्य गरेर हाम्रो रक्षा गर्यौ। कहिले शकटासुर, कहिले अघासुर, कहिले वकासुर जस्ता दैत्यको अन्त्य गरेर हामीलाई कृपा बर्सायौ त कहिले गिरिराज गोवर्धन महाराज धारण गरेर हामी माथि आशीर्वाद दियौ। तर आज यो मध्यरातमा यो निधिवनमा हामी तिमीलाई एक प्यासीको भाँति खोजिरहेछौँ, तिमी कहाँ गयौ कृष्ण? खुब विरहले बोलाउन लागे। तब त गोपी गीत जहाँ भगवान दौडेर त्यहाँ भगवान तत्क्षण प्रकट हुनुभयो। बोल्नुहोस् कृष्ण चन्द्र भगवानको
जय हो।
भगवान आउनुभयो, दर्शन दिनुभयो र भन्नुहुन्छ, हे गोपी, म जे हुँ म तिम्रै त हुँ, सबै तिमीहरूकै हुँ। यति मात्र सुनेका गोपी प्रसन्न भई आफ्ना आफ्ना पछ्यौरा बिछौना बिछाइदिए। भगवान भन्नुहुन्छ, ल महाराजको लागि अब तयार हो। तब त भगवानले यस्तो बंसी बजाउनु भयो, त्रिलोक गन्क्यो। त्रिलोकमा बंसीको आवाज पुग्यो। समाधि लागेर बस्नुभएको बाबा भोलेनाथको पनि नेत्र खुल्यो। तब भोलेनाथ नेत्र खोलेर यसो हेर्नुहुन्छ, माता गौरी श्रृङ्गार गर्दै हुनुहुन्छ। त गौरी मातालाई सोध्नुभयो, देवी कहाँसम्मको यात्रा हो? माता गौरी भन्नुहुन्छ, भोलेनाथ बंसीको धुन सुन्नु भएन? म त महारासमा जाने, खुब नाच्ने, त्यो पावन निधिवनको आनन्द लिने, कलकल यमुनाको आश्रय लिने, गोपीहरूको प्रेम रूपी रसको आनन्द लिने, भगवान कृष्णको वेणुको आनन्द लिने, म त जान्छु भन्नुभयो। भोले बाबा भन्नुहुन्छ, मलाई पनि लिएर जाऊ। माता गौरी भन्नुहुन्छ, होइन होइन, त्यहाँ पुरुष जान मिल्दैन। पुरुष कोही छ भने पूर्ण पुरुषोत्तम भगवान श्री कृष्ण मात्रै हुनुहुन्छ। त्यसो भए एक काम गर न त देवी, भोलेनाथ भन्नुहुन्छ, त के गर्ने? मलाई सारी चोलो लगाएर स्त्री बनाएर लिएर जाऊ, तर लान चाहिँ लिएर जाऊ है भन्नुभयो भोले बाबाले। राधे राधे भन्नु, अझ प्रेमले भन्नु, राधे राधे। ल हेर्नु त, भोले बाबा पनि स्त्री बनेर जाँदै हुनुहुन्छ है। सारी चोलो लगाइदिनु भयो गौरी माताले, टीका लगाइदिनु भयो, श्रृङ्गार गर्नुभयो, तर गलामा बेरिएको सर्प चाहिँ फन फुलाएर बस्छ। अब के गर्ने प्रभु? यो सर्प देखेपछि त सब गोपीहरू भाग्छन् त, के गर्ने? भोलेनाथ भन्नुहुन्छ, त्यसो भए एक काम गर। के काम? मलाई यसरी चुनरी ओढाइदेऊ, यसरी चुनरी ओढाइदेऊ कि मेरो मुखै नदेखियोस्। गौरी माताले भन्नुहुन्छ, अँ यो ठिक छ, ल। बडे मानको चुनरी ओढाएर हात समातेर डोर्याउँदै लानुभयो गौरी माताले। भगवान खुब सुन्दर बंसी बजाउँदै हुनुहुन्छ, सब नाच्दैछन्, भोले बाबा पनि नाच्दै हुनुहुन्छ। अब भोले बाबाको नाम हो नटराज, नृत्यको पारखी भोलेनाथ, खुब राम्रो नाच्ने। अब भोले बाबाको नृत्य देखेर सबै दङ्ग परे, आहाहा यस्तो राम्रो को नाच्दैछ, यो गोपी त हामीले आजसम्म देखेकै थिएन, फेरि चुनरी यति लामो लगाएको छ कि अनुहार पनि देखिँदैन। गएर गोपीहरूले भनेछन् भगवान कृष्णलाई, अरे कन्हैया, यो अगाडि नाच्दै गरेको गोपी को हो? खुब राम्रो नाच्दैछिन्, यिनको अनुहार हेर्न मन लाग्यो। भगवानले यसो हेर्नुभएछ, ओहो भोलेनाथ आउनुभएछ। तब त भगवानले विचार गर्नुभएछ, ल उहाँको अनुहार हेर्ने हो, हेर्ने। अब म यसरी बंसी बजाउँछु कि भोले बाबाको सुधबुध हराउँछ। तब त भगवानले यसरी बंसी बजाउनु भयो, भोले बाबा यसरी नाच्नुभयो कि भोले बाबाको सारी नै फुस्क्यो, चुनरी पनि झर्यो। सब गोपी हाँस्दैछन्, भोले बाबालाई अत्तो पत्तो छैन।
तब भगवान मुसु मुसु मुस्कुराउनु भयो, भोलेनाथ मुस्कुराउनु भयो। गौ माता आएर त्यति बेला अभिषेक गर्नुभयो आफ्नो दुधले। कामदेव स्वयं आए, भगवान समक्ष हात जोडे र यहीँबाट भगवानको नाम मदन मोहन भनेर रहन गयो। बोल्नुहोस् मदन मोहन भगवानको
जय हो।
मोहित गर्नेवाला। त भगवान भोलेनाथलाई भन्नुहुन्छ भगवान कृष्ण, प्रभु आज हजुर गोपी रूपमा आउनुभयो। भोलेनाथ के रूपमा आउनुभयो? अलि जोडले भन्नु, के रूपमा? गोपी रूपमा। त्यही भएर भगवान भोलेनाथलाई के भन्नुहुन्छ, आजदेखि हजुर यही वृन्दावनमा गोपी भावमा बस्दिनु होला, गोपी रूपमा बस्दिनुहोस्। आजदेखि हजुरको नाम गोपेश्वर महादेव भनेर राख्नुहुन्छ। बोल्नुहोस् गोपेश्वर महादेवको, पशुपतिनाथ भगवानको।
जय हो। जय हो।
यसरी व्रजमण्डलमा आज पनि गोपेश्वर महादेवको मन्दिरमा सोह्र श्रृङ्गार चढाउनुहुन्छ। भोले बाबाको मूर्तिमा नथिया लगाएको छ, सिन्दुर लगाएको छ, खुब सुन्दर विग्रह भोले बाबाको त्यो दिव्य छटा जो श्रीधाम वृन्दावनमा छ। भगवान केवल प्रेम चाहनुहुन्छ। भगवानलाई दिन सक्ने सामर्थ्य हामीसँग त्यही प्रेमै छ। त्यसमा चाहिँ लोभ गर्न भएन। दिने बेलामा सामग्री, वस्तु, चिज भन्दा पनि सबैभन्दा महान प्रेम छ भगवानलाई, त्यही अर्पण गर्नुहोला है। श्री हरि भगवानको
जय हो।
सबै तिम्रो के चढाउ भन,
के चढाउ भन,
छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल
भगवानको
जय
जय जय हो।
भगवान कृष्णको बडो दिव्य महारासको प्रसङ्गलाई हामीले आनन्द लियौँ। अगाडि शिवरात्रिको दिन भगवान सुदर्शनको उद्धार गर्नुहुन्छ, जो अजिङ्गरको रूपमा आएका थिए, जसले नन्द बाबाको चरण पकड्न पुग्छन् र भगवानको चरण स्पर्शले उनको मुक्ति हुन्छ। फेरि अघि चल्दै जाँदा गोपिनीहरूलाई हरण गर्न एक शङ्खचूर्ण नाम गरेको दैत्य आउँछन्, उनको पनि भगवान श्रीकृष्णले उद्धार गरिदिनुहुन्छ। अरिष्टासुर नाम गरेको एक दैत्य भगवानले गौमाताको गौचरणमा जाँदा साँडेको रूपमा आएर असाध्यै कष्ट दिन्छ। भगवानले पछाडिका दुईटा चरण समातेर घुमाएर अन्त्य गरिदिनुहुन्छ र अरिष्टासुरको पनि उद्धार हुन्छ। भगवान अब 11 वर्षको भइसक्नुभयो। तब श्री नारदजी कंस महाराजलाई भेट्न जानुहुन्छ। कंस महाराजले नारदजीलाई गुरु मान्नुहुन्छ। तब नारदजीले भन्नुहुन्छ, अरे महाराज, हजुरले धेरै दैत्य वृन्दावन पठाउनु भयो भन्ने मैले सुने, एक दुई होइन, धेरै दैत्यहरूको उद्धार गरिसक्नुभयो अरे हजुरका शत्रुले। त्यही भएर आज म हजुरलाई एउटा उपाय बताउँछु। हजुर मलाई गुरु मान्नुहुन्छ, त्यही भएर हजुरलाई म एउटा उपाय बताउँछु। हजुरले बार बार दैत्य पठाउनु भयो, हजुरको शत्रुले वृन्दावनमा बसेर ती सब दैत्यको उद्धार गरिसके, अब हजुर एउटा काम गर्नुहोस्। कंस महाराज भन्नुहुन्छ, के काम गरौँ? नारदजी भन्नुहुन्छ, एउटा विशाल मल्ल युद्धको आयोजना गर्नुहोस्, मेलाको आयोजना गर्नुहोस् र त्यो हजुरका शत्रुहरू जो मानिने कृष्ण र बलरामलाई ल्याएर हजुरका यस्ता विशाल विशाल दैत्यहरूसँग युद्ध गराउनुहोस्, तब त उनीहरूको त्यही मृत्यु भइहाल्छ नि, किन पठाउनु पर्यो वृन्दावन? यति युक्ति सुनेपछि कंस महाराज प्रसन्न हुनुभयो। आहा गुरुदेव, बडो सुन्दर उपाय बताउनुभयो, म भोलि नै अक्रूरजीलाई पठाउँछु वृन्दावन धाम भनेर अक्रूरजी महाराजलाई बोलाउन पठाउनुहुन्छ। अब अक्रूरजीको स्वभाव कस्तो छ? अक्रूरजी महाराज भगवान कृष्णको परम भक्त, जसले प्रेम गर्छ, जसले हृदय समर्पण गरेको छ, उसैलाई कंस महाराजले आफ्नो रथमा राखेर कृष्ण बलरामलाई लिन भनेर पठाउनु भयो वृन्दावन धाममा। अक्रूरजी मनमा नै सोच्दै हुनुहुन्छ, नजाउँ भने कंसले मारिजान्छ, जाउँ भने जसलाई प्राण प्रिय मानेर प्रेम गर्छु उसैलाई मार्न लिन जाँदैछु, म जस्तो खराब भक्त को होला? आँखाबाट आँसु झर्छ। अक्रूरजी महाराज रथमा सवार हुनुहुन्छ, भगवान कृष्णलाई स्मरण गर्न लाग्नुभयो। स्मरण गर्दा गर्दै पागल प्रेमीको भाँति बेहोस हुनुहुन्छ। कहिले उठ्नुहुन्छ, कहिले रुनुहुन्छ, कहिले हाँस्नुहुन्छ। फेरि मनमा लाग्छ, आज त मैले कृष्ण दर्शन पाउँछु, मेरो कृष्णको पर्खाइमा यति वर्ष बित्यो, आज मैले त्यो सानो सानो बाल रूपमा मैले दर्शन पाउँछु। एकैछिनमा आँखाभरि आँसु भरिन्छ, फेरि एकैछिनमा ओठमा मुस्कान आउँछ। अक्रूरजी जाँदै हुनुहुन्छ, मथुराबाट वृन्दावन प्रस्थान गर्नुभयो। यमुना पार हुनासाथ अक्रूरजीको मनमा लाग्यो, म जस्तो पापी को होला जसलाई अति प्रेम गर्छु उसैलाई मार्न लिन जाने, म कस्तो भक्त हुँ। रथबाट तल उत्रिनुभयो, भुइँमा जहाँ ब्रजधाममा ब्रजरज देख्नुभयो त्यहाँ भगवान श्री कृष्णको चरण छाप देख्नुहुन्छ। शङ्ख चक्र गदा पद्म सहित चरण छाप देखेपछि लोटपोट हुनुभयो। त्यो भूमिमा त्यही आनन्द लुट्न लाग्नुहुन्छ। फेरि आँखाबाट आँसु बसाउँदै भन्नुहुन्छ, प्रभु मभन्दा भाग्यमानी त यो भुइँ छ, यो भूमि छ जहाँ हजुरको खाली चरण स्पर्श हुन पाएको छ। मभन्दा भाग्यमानी यो वृक्ष छ जसले हजुरको मधुर मधुर वंशी सुन्न पाएको छ। मभन्दा भाग्यमानी यी लता पता छन् जसले नित्य हजुरको दर्शन पाएका छन्।
म भन्दा भाग्यमानी यी बानरहरू रहेछन् जसले हजुरको साथमा गौचरणमा जान पाउँछन्। प्रभु, म भन्दा भाग्यमानी त त्यो गौमाताको गलामा बजिरहेको घन्टी रहेछ, जसले त हजुरलाई मधुर तान सुनाउन पाएको छ, नित्य दर्शन पाएको छ। म कस्तो पापी भक्त हुँ, आफूले आफूलाई ग्लानी गर्दै रुँदै कहिले उठेर रथमा बस्दै कहिले भुइँमा लोटपोट हुँदै अघि बढ्नु। बिहान मथुराबाट निस्किनु भएको साँझमा बल्ल ब्रजधाम वृन्दावन पुग्नुभयो। यता भगवान ठिक्क गौशालाबाट कति बेला अक्रूरजी आउनुहुन्छ भनेर पर्खेर बस्नु भएको छ। भगवानलाई थाहा छ, किनकि नारदजीले अगाडि आएर सङ्केत गरिसक्नुभयो। अक्रूरजीले भगवानलाई द्वारमै दर्शन पाउनुभयो। भगवान हतार हतार भन्नुहुन्छ अक्रूरजीलाई, हजुरले हामी दुई दाजुभाइलाई लिन आउनुभएको मलाई थाहा छ, तर आज म एउटा बिन्ती गर्छु, मेरी आमा यशोदालाई हजुरले कंसले लिन पठाएको भन्ने चाहिँ भन्दै नभन्नुहोस् है, किनकि मेरी आमाले त्यो सहन गर्न सक्दिनन्। मथुरामा विशाल मेला लागेको छ, मेलाको दर्शन गर्न लिन आएको भनेर भन्नुहोला भनेर सिकाउनु। अक्रूरजी जानुभयो, नन्द बाबाको दर्शन भयो, यशोदा मातासँग कुरा भयो। मथुरामा मेला भारी उत्सव छ, जान लिन आएको भन्नुहुन्छ। सबै तयारी भयो। भोलिपल्ट बिहान रथमा सबै सवारी भएर बिदा भएर जान लाग्दा सब गोपीहरू आइपुग्छ। सब गोपीको आँखामा आँसु छ। हरेक गोपी आज भगवानलाई परबाट टुलु टुलु हेर्दैछन्। आज कृष्णले हामीलाई छोडेर जाँदैछन्। आज यो वृन्दावन शून्य हुँदैछ। कृष्णले छोडेर गएपछि त बञ्जर भूमि जस्तो हुन्छ। कृष्ण बिनाको ब्रजधाम हामी के कामको, किन रहने यहाँ? तर भगवान भन्नुहुन्छ, गोपी चिन्ता नगर, म पर्सि फर्किएर आउँछु नि। तर भगवान पर्सि भनेर त जाँदै हुनुहुन्छ, तर कहिल्यै पनि फर्किएर आउनेवाला हुनुहुन्न। जानलाई रथमा जान लाग्दा झट्ट राधाको याद आयो। गोपीलाई सोध्नुहुन्छ, म आज बिदाई गर्न लाग्दा राधा आइनन्? गोपी भन्छन्, हजुरको विदाईमा कहाँ देख्न सक्छिन् र, परको वृक्षको तल बसेकी छन्। भगवान जानुभयो, गएर दर्शन दिनुभयो। राधा रानीलाई हातमा बंसी दिनुहुन्छ अनि भन्नुहुन्छ, राधा जब जब तिमीलाई मेरो स्मरण हुन्छ यो वंशीको धुनले मलाई बोलाउनु। भगवानले वृन्दावन छोडेपछि कहिले वंशी बजाउनु भयो? जति बजाउनु भयो वृन्दावन धाममै बजाउनु। त्यसपछि त भगवानले सुदर्शन चक्र उठाउनु भयो। तब त भगवानका युद्धहरू सुरु भए। जति लीला थियो वृन्दावनमा थियो। त आज भगवान बिदा मागेर ब्रजमण्डलबाट सबै गोप गोपी सबैको साथमा त्यहाँबाट अघि लाग्नुहुन्छ। जाँदा गोपीहरू आँखाले देखुन्जेलसम्म हेरिरहे। जब रथ देखिन छोड्यो, घरको छतमाथि चढेर त्यो रथमाथि लहराउँदै गरेको झन्डालाई हेर्न थाले। त्यो पनि देखिन छोड्यो। तब उड्दै गरेको त्यो ब्रजरजलाई हेरेर कृष्ण त्यहाँ पुगे भनेर एक आपसमा कुरा गर्न लागे। बस त्यो दिनदेखि गोपीहरूको नेत्र केवल थियो त मथुरातर्फ, कहिले कृष्ण आउँछन्, कहिले कृष्ण आउँछन्। बस यही प्रेम भावले गोपीहरू पर्खिएर बसे। श्री कृष्ण कन्हैयालालको, बाल मुकुन्द भगवानको हरे।
जय जय हो।
कृष्ण गए यमुना तरेर, रुन्छिन् राधा बिलौना गरेर।
बिलौ
कृष्ण कालेले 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 छोडेर गइहाल्यो
अर्को भजनमा नाच्ने कि जाने हो? भक्तहरू सबैजना उठेर लालायत भइरहनु भएको छ। कन्हैया केही त बोल। कन्हैया रिसाएको हो? नरिसाउन।
राधा, म तिमीसँग कसरी रिसाउँछु र? तिमी त मेरी प्रिया हौ, तिमीसँग म रिसाउन सक्छु र राधा?
अनि अघि भजन बजिरहेको थियो, तिमीहरू गोपिनीसँग लट्ठ भयो नि कन्हैया, अनि म रिसाएँ।
राधा, मलाई जसले जसले माया गर्छन् सबैलाई मैले साथ त दिनै पर्यो नि, तर तिमी नै मेरो प्रिया हौ, तिमी मेरो दिलकी रानी हौ राधा। त्यसैले अब तिमीसँग फेरि नृत्य गर्ने हो र?
खै कन्हैया, 1600 गोपिनी अगाडि छन्, मलाई भनेको मात्रै होला। हुन्छ नाचौँ न त।
ठिक छ राजा, ठिक छ, तिमीले भन्छौ भने म नाचिहाल्छु नि।
हुन्छ कन्हैया। खै त बाँसुरी बजाएको।
वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली। मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली। मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले। मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले।
कृष्ण भगवान को
जय हो।
संकट मोचन बिराट महायज्ञ 2082 मा यो बसाई 9 दिनको कति छिटो बित्यो पत्तै भएन। आज विश्रामको दिन छ र आज बडो सौभाग्यको कुरा पनि भयो। आज विश्रामको दिनमा मैले भारतको आसाममा जहाँ कथा वाचन गरेको थिएँ केही वर्ष अगाडि, त्यहाँ आसाम सरकारले महाबाहु ब्रह्मपुत्र साम्राज्ञी भनेर उपाधि पनि दिनुभएको थियो। लगभग प्रतिदिन कथा सुन्न आउने भक्त 1.5 लाखभन्दा माथि आउनुहुन्थ्यो कथा सुन्नलाई। त्यति धेरै भक्तजनहरूको उपस्थितिकोमा मलाई लाग्थ्यो म भारतको आसाममा छैन, म नेपालकै भूमिमा कथा गर्दैछु जस्तो लाग्थ्यो। पुरै नगर जहाँ प्रत्येक घरमा अतिथि राखेर कथा सुनाउन बोलाउनु भएको थियो, आज त्यही क्षेत्रबाट आसामका भक्तहरू पशुपतिनाथको दर्शन गर्न आउनु भएको रहेछ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु होला जहाँ हुनुहुन्छ। यस्तो पावन समय हामीलाई मिल्यो। पावन दिनमा उहाँहरू यहाँ दर्शन गर्दै हुनुहुन्छ। आज ऋषि पञ्चमीको दिनमा बडो प्रेम भावको साथमा नेपाल आमाको यो पावन धरतीको स्थानमा हुनुहुन्छ, बागमतीको तटमा हुनुहुन्छ। साथसाथमा यत्रो विशाल यज्ञमा आएर कथा सुन्ने अवसर पनि उहाँहरूलाई मिलेको छ, खुसी लागेको छ। अब आज विश्रामको दिन छ, एउटा अर्को निम्तो गर्छु हजुरहरूलाई, सबैलाई चुले निम्तो गर्छु। के को भने पहिलो त भोलिदेखि हुने रामकथा 21 गतेसम्म चल्छ। हजुर सबैजना आउनुहोस्, कथा सुन्नुहोस्, भगवानको कथाको आनन्द लिनुहोस्। र अर्को चुले निम्तो चाहिँ यो छ, आउँदै गरेको मङ्सिर महिनामा झापा जिल्लामा माई गङ्गाको तटमा जहाँ योगी नरहरिनाथले धेरै वर्ष अगाडि कोटी होम गर्नुभएको थियो, त्यो हवन गरेको होम कुण्ड आज पनि जलिरहेको छ। आज पनि त्यहाँ होम हुन्छ प्रतिदिन। त्यही माई गङ्गाको तटमा, कतिले माई खोला भन्नुहुन्छ, कसैले माई नदी भन्नुहुन्छ, त्यही सुरुङ्गाको छेउमा माई गङ्गाको तटमा विशाल महायज्ञको आयोजना हुँदैछ मङ्सिर महिनामा। र यो विशाल महायज्ञको आयोजक राधिका फाउन्डेसन र कोशी प्रदेश सरकार छ। हामीले नेपाललाई धार्मिक पर्यटकीय स्थलको व्यापक रूपमा प्रचार प्रसार गर्न आवश्यक छ। हाम्रा चार धाम यहीँ छन्, हाम्रा भगवानहरू आएका पदार्पण भएका भूमि यहीँ छन्, शक्तिपीठहरू यहीँ छन् र यो देश ऋषिमुनिको देश, यो देश पशुपतिनाथको देश, यो देश शालिग्रामको देश, यो देशमा जहाँ विश्वभरिका सनातनीहरू आएर रहन सक्ने पावन क्षेत्र। त्यही भएर हामीले यो भूमिलाई, यो देशलाई विश्व सामु चिनाउनको लागि र विश्वभरि छरिएर बसेका वैदिक सनातनी सबैले यो भूमिमा आएर दण्डवत नमन गराउने वातावरण बनाउनको लागि यो कार्यक्रमको आयोजन हुँदैछ। विशाल कार्यक्रम छ। लगभग अहिलेसम्म हामीसँग 200वटा बस रिजर्भ गरेर आउने भक्तजनहरूको नेपाल भित्रबाट हामीलाई जानकारी प्राप्त भइसकेको छ। मङ्सिर महिनामा विशाल कार्यक्रम माईगङ्गाको तटमा माताजीले निम्तो दिनुभएको छ भनेर हजुरहरू सबैजना मङ्सिरको महिनामा झापा जाने, इलाम जाने, पाथिभरा दर्शन गर्न जाने योजना बनाउनुहोला। त्यो समय विशाल रूपमा यज्ञको आयोजन हुँदैछ र हामीलाई विशेष सहयोग मानव सेवा फाउन्डेसन परिवारले पनि गर्नुभएको छ। यस कार्यमा सबैलाई म चुले निम्तो भनेर निमन्त्रण दिन चाहन्छु सबैलाई। र त्यसकै छेउमा राधिका फाउन्डेसनको विशाल आश्रम निर्माण हुँदैछ। अहिले हामीले 3 तलाको ढलान गरेर कोठाहरू निर्माण गर्दैछौँ। हामीसँग बालबालिकाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न जिल्लाका बच्चाहरू हामीसँग मातापिता विहीन सडक बालबालिकाहरू रहँदै आएका छन्। उनीहरूलाई बस्ने आश्रयस्थल, गुरुकुल, गौशाला, मन्दिर सहित अहिलेको विद्यालय टेक्नोलोजीको शिक्षा सबै प्रदान गर्ने उद्देश्यको साथमा त्यहाँ हामीलाई जमिन प्राप्त भएको छ। दानमा 2 बिघा जग्गा हामीसँग छ। अब यही स्थानमा हामीले विशाल आश्रम निर्माण गरिरहेका छौँ। हजुरहरू हेर्न भए पनि आउनुहोला भनेर निम्तो गर्न चाहन्छु। सबैजना आउनुहोस्, जानकारी गराउनुहोला। हजुरहरू आउने बस, विभिन्न ठाउँबाट आउने बसमा ब्यानर लाएर आउनुभयो भने कोशी प्रदेश सरकारले हजुरलाई राख्ने व्यवस्थापनमा सहुलियत गर्नेछ। हजुरहरू आउने जानकारी अगाडि गर्नु भने बस्ने खानेको व्यवस्थापन गर्न सहज हुनेछ। कहाँ कहाँबाट आउनुहुन्छ अगाडिदेखि जानकारी गराउनुहोला र यो कहाँबाट हामीलाई थाहा हुन्छ त अरू जानकारी भन्ने लाग्यो भने हजुरहरूले राधिका दासीजी फेसबुक पेजबाट अथवा युट्युब च्यानलबाट अथवा श्रीजी टेलिभिजनबाट, र अब हामी सल्लाह गर्दैछौँ मेरो आँखा अगाडि उभिएका यी क्यामेराहरू सँगसँगै उभिनुभएका दाजुभाइहरूसँग सल्लाह गरेर फेरि हामीले कार्यक्रमको अगाडि प्रचार प्रसार गर्नेछौँ। र यस कार्यमा हजुर सबैजना जोड्नुहोस् र यो देशलाई, नेपाल आमालाई विश्व सामु चिनाउनलाई मलाई एउटा छोरीको रूपमा यो देशमा जन्म दिने भगवानले कृपा गर्नुभएको छ। मैले मानव जीवन पाएको छु, यही नेपाल आमाकी छोरी भएर जन्मिन पाएँ र मेरो सौभाग्य हो मैले यो देशको सेवा गर्न पाएको छु, यहाँ बस्ने मानवको सेवा गर्न पाएको छु, यहाँ जन्मेका बालबालिकाको सेवा गर्न पाएको छु र प्राण रहन्जेल पनि यो भूमिकै सेवा गरेर मर्न चाहन्छु। यहाँ यो स्थानमा, यहाँ मात्रै नभएर विश्वका विभिन्न क्षेत्रमा सनातन संस्कृतिको प्रचार प्रसार गरेर विश्व सामु हाम्रो वैदिक सनातन धर्मको विश्व सामु प्रचार प्रसार गर्दै भगवानका कथाहरूलाई टुटे फुटेको वाणीले वाचन गर्दै सबैको मन भगवानसँग जोड्ने प्रेरणा भगवानले दिँदै हुनुहुन्छ र यो कार्यलाई अगाडि अझै भगवानले प्रदान गर्ने कृपा गर्नुहोस् र हजुरहरूको प्रेम, हजुरहरूको आशीर्वाद, हजुरहरूको हौसला सदा सर्वदा ममा प्राप्त होस् भनेर निवेदन पनि गर्न चाहन्छु है सबैलाई। आज विश्रामको दिन छ, धेरै कथा छैन, अब यसलाई मैले संक्षेपमा कथा लिएर जान्छु। सबै कथा विस्तृत रूपमा बताउन लाग्यो भने अझै यहाँ 9 दिन बसे पनि कमी नै हुन्छ। सबैलाई कथा सुन्न मन लाग्छ, मलाई थाहा छ। अब मेरो केही दिनपछि यात्रा जापानको यात्रा छ। जापानको यात्रा पश्चात मङ्सिरको कार्यक्रमलाई हामीले विशेष योजनाबद्ध रूपमा हामीले तय गरेका छौँ। भारतका विभिन्न ठाउँबाट भक्तजनहरूको आगमन हुँदैछ। आसामबाट, दार्जिलिङबाट, सिक्किमबाट, बिहारबाट, चण्डीगढबाट, मनालीबाट हामीलाई सम्पर्क गरिसक्नु भएको छ विभिन्न ठाउँबाट। र यस कार्यक्रममा हजुर सबैजना जोडिनुहोला। र आज मात्रै कथा सुन्न आउने होइन, भोलिदेखि झन् विशेष कथा छ, रामकथा। यहाँ लन्डनदेखि देवीजीको आगमन भएको छ रामकथा सुनाउन हजुरहरूलाई। र भोलिदेखि देवी चन्द्रकला सखीज्यूले कथा वाचन गर्नुहुन्छ। सबैजना आउनुहोस् भन्न चाहन्छु है, सबैजना आउनुहोला। यस्तो दिन अब धेरै छैन, 21 गतेसम्म मात्रै हो, सबैजना आउनुहोस् भन्दै अब कथालाई थोरै अगाडि बढाउँछु। भगवान श्रीकृष्ण कन्हैयालाल जसलाई अक्रूरजीले लिएर जानुहुन्छ, भगवानले मथुरा गएर कुबलयपीड नामको हात्तीको उद्धार गर्नुहुन्छ। कंसवध गर्दै अगाडि गुरुकुलमा गएर गुरुकुलले शिक्षा आर्जन गर्नुहुन्छ। गुरुदेवलाई गुरुदक्षिणा प्रदान गर्नुहुन्छ। फर्केर आउनुहुन्छ, उद्धवजीलाई वृन्दावन धाम पठाउनुहुन्छ। वृन्दावनमा गोपीहरूको प्रेमको भाषा उद्धवजीले बोध गरेर फर्किनुहुन्छ। भगवानलाई वृन्दावन धाम जाने आग्रह गर्नुहुन्छ। भगवानले त्यही प्रेमको आनन्द लिएर अगाडि कार्य शुभारम्भ गर्नुहुन्छ। मथुरामा कंसको ससुराले बार बार युद्ध गर्न लाग्छन्। 17 पटक भगवानले हराएर फर्काउनुहुन्छ। जरासन्धद्वारा मुचकुन्दको कालयवनद्वारा उद्धार गराउनुहुन्छ।
र गर्दै अगाडि बढ्दै सम्पूर्ण मथुरावासीलाई लगेर द्वारकापुरीमा स्थानान्तरण गर्नुहुन्छ। द्वारकापुरी पुगेपछि बलरामजीको विवाह हुन्छ रेवती मातासँग र भगवान कृष्णले भारी सभाको बीचमा रुक्मिणी मातालाई हरण गरेर विवाह गर्नुहुन्छ। रुक्मिणी माताको प्रथम सन्तान प्रद्युम्न महाराजको जन्म हुन्छ। जन्म हुनासाथ एउटा सम्बरासुर नाम गरेको दैत्यले हरण गरेर लगेर समुद्रमा हालिदिन्छन्। त्यहाँ त्यो बच्चोलाई एउटा माछाले निल्छ। त्यो माछोलाई लगेर त्यही सम्बरासुरलाई भेट चढाउँछन् माझीले। तब सम्बरासुरले आफ्नो भान्सा घरमा काम गर्न बसेकी मायावती नामकी स्त्रीलाई भोजन बनाउन दिनुहुन्छ। त्यहाँ पेट फाडेर हेर्दा एक सुन्दर बालक, त्यो बालकलाई खुब प्रेमसँग हुर्काउन लाग्छन्, बढाउन लाग्छन्। पछि नारदजी आएर भन्नुहुन्छ, यी तिम्रा पतिदेव हुन्, कामदेव, तिमी मायावती होइनौ, तिमी रति हौ भनेर सबै सबै पूर्वजन्मका कुराहरू वर्णित गर्नुहुन्छ। तब प्रद्युम्न महाराजले सम्बरासुरको अन्त्य गरेर आफ्नी पत्नीको साथमा द्वारकापुरी प्रस्थान गर्नुहुन्छ। यता भगवानलाई स्यमन्तक मणिको आरोप, चोरीको आरोप लाग्छ र भगवानको विवाह, दोस्रो विवाह जाम्बवन्त महाराजकी पुत्री जाम्बवतीसँग हुन्छ। तेस्रो विवाह सत्यभामासँग हुन्छ। चौथो विवाह यमुनाजीसँग हुन्छ। पाँचौं मित्रविन्दा, छैठौं भद्रा, सातौं नग्नजिती सत्या र आठौं लक्ष्मणा, 8 पटरानी भए र 16,100 कन्यासँग भगवानको एकै पटक विवाह हुन्छ। एउटा दैत्य जसले 16,100 कन्यालाई कैदी बनाएर राखेको छ, भौमासुर नामको दैत्य जो भूमिका पुत्र छन्। जुन दिन भूमिले आदेश दिन्छन् तब मात्र उसको मृत्यु हुन्थ्यो। तब भूमिको स्वरूप हो सत्यभामा। सत्यभामालाई लिएर भगवान युद्धको मैदानमा जानुहुन्छ। गएर सबै सबै दैत्यहरूको उद्धार गर्दै, भौमासुरको उद्धार गर्दै सबै कन्याहरूलाई जेलबाट मुक्त गराउनुहुन्छ। फर्केर आउनुहुन्छ। सबै ती कन्याहरूले भगवानसँग विवाह गर्ने इच्छा राखेको व्यक्त गर्नुहुन्छ। कसैले नस्वीकारेको शब्द व्यक्त गरेपछि भगवानले 16,100 कन्यालाई आफ्नो रानीको स्थान दिनुहुन्छ। अगाडि रुक्मिणी मातासँग हाँस परिहास गर्नुहुन्छ, चतुर्बाहु रूपमा दर्शन दिनुहुन्छ। अनिरुद्ध महाराज जसको विवाह रोचना महारानीसँग हुन्छ र उनै अनिरुद्धको विवाह उषा महारानीसँग फेरि हुन्छ। र उषाको पिता जो थिए बाणासुर, बाणासुर र भगवान कृष्णको युद्ध हुन्छ। बाणासुर भगवान भोलेनाथको परम भक्त, जसको 1000वटा हात थियो। तब जब युद्ध गर्नुभयो भगवानले, तब बाणासुरले भोले बाबालाई पुकार्छन्, तुरुन्तै भोलेनाथ आउनुहुन्छ। अब कृष्ण र शिवको युद्ध हुन्छ, न हार न जित। तब भगवानले निद्रा अस्त्र छोडेर 996वटा हात बाणासुरको छेदन गरेर 4 हात मात्र राखिदिनुहुन्छ भगवान कृष्णले। तब भगवान भोलेनाथ निद्राबाट मुक्त भएर क्षमा गराउनुहुन्छ र उषा र अनिरुद्धको विवाह हुन्छ। अगाडि नारदजी भगवान श्री कृष्णको गृहस्थ जीवन हेर्न जानुहुन्छ। भगवान श्री कृष्णले 16,108 विवाह र प्रत्येक रानीबाट 10-10 पुत्र, एक एक पुत्री प्राप्त गर्नुभएको छ। त्यो गृहस्थ जीवन हेर्न जाँदा प्रत्येक रानीलाई एक एक महलमा राख्नु भएको छ। प्रत्येक रानीको द्वारमा भगवान काहीँ भोजन गर्दै हुनुहुन्छ, काहीँ सुत्नु भएको छ, काहीँ स्नान गर्दै हुनुहुन्छ, काहीँ भारी सभामा हुनुहुन्छ। प्रत्येक महलमा भगवानलाई देखेर नारदजी अचम्मित हुनुहुन्छ। त यता फेरि जरासन्ध जो कंसको ससुरा थिए, उनले ब्राह्मणहरूलाई कैदी गरेर राख्छन्। तब ती ब्राह्मणहरूले भगवानको स्तुति गर्छन्। भगवान जानुहुन्छ अर्जुन र भीमसेनको साथमा, भीमसेनको माध्यमले जरासन्धको उद्धार गर्नुभयो, फर्किएर आउनुभयो। युधिष्ठिर महाराजले विशाल यज्ञको आयोजन गर्नुभएको छ। त्यस यज्ञमा भगवान जुठो पत्तल उठाउने काममा बस्नु भएको छ।
ब्राह्मणको चरण पादुका उठाउने काममा बस्नु भएको छ। सम्पूर्ण कार्य विश्राम गराएर अन्तमा शिशुपालले भगवानको अपमान गर्छन्। भगवानले आफ्नो सुदर्शन चक्रले शिशुपालको शिर छेदन गरेर आफ्नो श्री चरणमा स्थान दिनुहुन्छ। अगाडि बलरामजी तीर्थयात्रामा निस्किनुभयो। कथा वाचन गरिरहेका सुतजीको व्यास मञ्चमै कुशको टुक्राले उद्धार गर्नुभयो। सुतजीको मृत्यु भएपछि सुतजीका पुत्र रोमहर्षणलाई व्यास मञ्चमा राखेर कथा प्रारम्भ गर्नुहुन्छ। यता फेरि भगवानका परम भक्त सुदामाको बडो सुन्दर कथा यहाँ बताउनुहुन्छ, जसलाई भगवानले असाध्यै सुन्दर कृपा वर्षाउनु भएको छ। जसको स्मरणमा भगवान बस्नुहुन्छ उनै प्यारो भक्त सुदामा, जसकी पत्नी सुशीला, जसले भगवान श्रीकृष्ण मेरो पतिदेवको मित्र हुन् भन्ने थाहा पाएपछि केही चिज वस्तु माग्न पठाउनुहुन्छ। चार घर मागेको कनिका लिएर सुदामाजी पुग्नु भएको छ। त पुगिसकेपछि यता भगवानले खोसेर त्यो कनिका पान गर्नुहुन्छ। पहिलो मुठीमा एक लोकको सुख दिनुभयो, दोस्रो मुठीमा दोस्रो लोकको सुख दिनुभयो, तेस्रो मुठी पान गरेर सम्पूर्ण वैकुण्ठ प्रदान गर्छु भन्दा रुक्मिणी माताले हात समाउनुहुन्छ र सबैले प्रसादको रूपमा चार घर मागेका कनिका पान गर्नुहुन्छ। सुदामाजी फर्किनुभयो, भगवानले अदृश्य रूपमा दिएको सबै थाहा पाउनुभयो। तर सुदामाजी कहिले पनि त्यो महलमा बस्नु भएन, केवल आफ्नो कुटीमा बसेर भगवान नाम कीर्तन गरेर भगवत तत्त्व प्राप्त गर्नुहुन्छ। अगाडि सबै सबै तीर्थयात्रामा जाँदा कुरुक्षेत्रमा सबैको भेट हुन्छ, सबै ब्रजवासी पनि त्यहाँ आएका छन्। भगवान त्यहाँ पुग्नुहुन्छ। देवकी माताले भगवानसँग कंसले मारेका 6 पुत्र ल्याउन आग्रह गर्नुहुन्छ। भगवानले ल्याइदिनुहुन्छ र देवकी माताले 6 पुत्रलाई स्तनपान गरेर भगवानको श्री चरणमा अर्पित गर्नुहुन्छ। यता अर्जुन महाराजको विवाह सुभद्रा महारानीसँग गराउनुहुन्छ भगवानले र भस्मासुरको भौमापुरुषको दर्शनको लागि जानुहुन्छ भने यदुकुललाई सन्तहरूको श्राप मिल्छ, जसको कारणले गर्दा सबै यदुवंशीहरूको विनाश हुन्छ। र यता भगवान पनि अब स्वधाम गमन हुने समयमा भगवान वृक्षको मुनि बसेर चरणमाथि चरण राखेर सुत्नु भएको थियो। त्यही बेलामा एक भिल्लले चरणमा बाण प्रहार गरेर भगवानलाई मूर्छित बनाउँछन्, दौडेर आएर माफी माग्छन्। भगवानले क्षमादान गर्नुहुन्छ र त्यहाँबाट स्वधाम गमन हुनुहुन्छ। अगाडि प्रसङ्गमा दत्तात्रेय गुरुदेवको चरित्र छ, जसमा 24 गुरुको वर्णन छ। तर यी सबै गुरुहरू शिक्षा गुरु, जीवनमा शिक्षा गुरु र दीक्षा गुरु हुन्छ। शिक्षा गुरु हजार बनाए पनि केही फरक पर्दैन, तर दीक्षा गुरु जीवनमा एउटा हुन्छ जो मरणोपरान्तसम्म रहन्छ र जसले भगवानसँग जोड्ने प्रयत्न गर्छ। अगाडि 8 सिद्धिको वर्णन गर्नुहुन्छ। अगाडि 8 सिद्धिको वर्णन गर्दै कलियुगको रचनाको खुब सुन्दर वर्णन छ। कलियुगबाट बस्ने उपाय वर्णन गर्नुहुन्छ र 4 प्रलयको वर्णन गर्नुहुन्छ र सुखदेवजी अब बिदा मागेर त्यहाँबाट जान लाग्नुहुन्छ। परीक्षित महाराजले यथाशक्य दान दक्षिणा गर्नुहुन्छ। सुखदेवजी त्यहाँबाट निस्किनुभयो। यता सातौँ दिन बित्यो, तक्षक नाग आयो र डसेर परीक्षित महाराजको मृत्यु भयो। तर परीक्षित महाराजलाई परम गति प्राप्त भयो, परम गति मिल्यो। यता परीक्षित महाराजका पुत्र जन्मेजयलाई क्रोध आयो, नागले डसेर मेरो पिताजीको अन्त्य भयो भने म नागको यज्ञ गर्छु भनेर सर्पदंश यज्ञ गर्न लाग्यो। यज्ञ गर्न लागे सर्पको, भए जति सर्प ल्याउँदै हवन गर्दै। तब हतार हतार आस्तिक नाम गरेका एक मुनि आउनुहुन्छ र पिताजीको परम गतिको दर्शन गराउनुहुन्छ र परीक्षित महाराजले यज्ञ रोक्नुहुन्छ र अन्तमा सम्पूर्ण संक्षेपमा कथा वर्णन गरिएको छ। सबैले ध्यानपूर्वक सुन्नुहोला है त, हात जोडेर राधे राधे भन्नु।
संक्षेपमा भागवतजीको वर्णन छ, जो 18,000 श्लोक, 12 स्कन्ध, 335 अध्याय, प्रथम श्लोक 19 अध्याय, जहाँ सुखदेव जन्म, परीक्षित जन्म श्राप। दोस्रो स्कन्ध 10 अध्याय, सुखदेवजीको मङ्गलाचरण, भागवतजीको लक्षण। तेस्रो स्कन्ध 33 अध्याय, जहाँ सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवती समाज। चौथो स्कन्ध 31 अध्याय, सती प्रसङ्ग, ध्रुव चरित्र। पाँचौँ स्कन्ध 26 अध्याय, जहाँ जड भरत चरित्र। छैठौँ स्कन्ध 19 अध्याय छ, जहाँ अजामिल चरित्र, वृत्तासुर चित्रकेतु चरित्र छ। सातौँ स्कन्ध 15 अध्याय, जहाँ प्रहलाद चरित्र विशेष छ भने आठौँ स्कन्ध 24 अध्याय, जहाँ गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्र कथा। अगाडि नौ स्कन्धमा 24 अध्याय, जहाँ सूर्यवंश चन्द्रवंशको कथा। दशम स्कन्धमा 90 अध्याय, जहाँ पहिलो पूर्वार्धमा 49 अध्यायमा मथुरा वृन्दावन र अगाडिको 41 अध्यायमा भगवानको विवाह र द्वारकाको प्रसङ्ग। 11औँ स्कन्ध 31 अध्याय, जहाँ भगवान सुदामगमन, दत्तात्रेय चरित्र। 12औँ स्कन्ध 13 अध्याय, जहाँ कलियुगको वर्णन छ। अब अन्तमा सबैले मैले जे भन्छु त्यसलाई दोहोऱ्याउनु होला है त, हात जोडेर। भवे भवे यथा भक्ति
यथा भक्ति
पादयोस्तव
पादयोस्तव
जायते
जायते
तथा कुरुस्व देवेश
तथा कुरुस्व देवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्त्वं नो यतः प्रभो।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं
श्रीमद् भागवत महापुराणको
जय।
पहिलो दिनदेखि अहिले आज विश्राम दिवससम्म जति पनि शब्दहरू भए, यी वाणीहरू निस्किए, यी सबै वाणीलाई भगवान श्री कृष्णको चरणबिन्दमा कोटि कोटि अर्पित गर्दै, राधारानीको श्री चरणमा सबै सबै अर्पित गर्दै, सबै उहाँलाई नै चढाउँदै आज कथा अब विश्रामको समयमा आएको छौँ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको।
जय। जय। जय हो।
अब आज 9 दिनको बसाई यहाँ रह्यो। हजुरहरू सबैले भगवान कृष्ण कथा सुन्दै आउनुभयो। भगवानको कथा अपार छ, न भनेर सकिन्छ न सुनेर सकिन्छ। जति वर्ष गाए पनि सकिनेवाला छैन। त्यही भएर हामीले सार मात्रै सुन्न पाउँछौँ थोरै थोरै, तर पनि 7 दिन पनि सुन्यो भने यसले उद्धार गर्छ। यो पावन कथा भगवानसँग जोड्नेवाला छ, यसलाई जति सक्नुहुन्छ त्यति सुनिरहनुहोला सुनिरहनुहोला भन्दै अब हामी एउटा भजनको आश्रय लिएर दिव्य अगाडि कार्यक्रममा प्रस्थान गर्छौँ। हरे चरी बनी उडो उडो लाग्छ मनैमा,
चरी बनी उडौ उडौ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी उडो उडो लाग्छ मनैमा,
चरी बनी उडौ उडौ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
लाग्छ मनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हरि बोल।
हो हो हो, आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने।
हो आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुराउने।
हो हो हो, आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने।
हो आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुराउने।
मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी उडो उडो लाग्छ मनैमा,
चरी बनी उडौ उडौ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा। जय हो हरि बोल।
आहा, कति राम्रो।
हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
ओ राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी